रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम हेल्थ हटलाइनको पर्खाइमा बस्नुभएको समस्त श्रोतालाई कार्यक्रममा हार्दिक स्वागत गर्दै तपाईहरूको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। म भूमिका। निदान हस्पिटलद्वारा प्रायोजित हाम्रो यो कार्यक्रममा आज हेल्थ हटलाइनमा कुराकानी हामी गर्नेछौँ मुटु छाती स्वास्थ्यको बारेमा। किन भन्दाखेरि आज स्टुडियोमा मसँग हुनुहुन्छ आर्मीको retired major general professor doctor Gambhir Raj Bhandari. उहाँ हुनुहुन्छ सिनियर कार्डियो थोरासिक सर्जन अर्थात् मुटु छाती सर्जन। उहाँसँग आज हामी विस्तृत रूपमा छातीको स्वास्थ्यबारे, मुटुको स्वास्थ्यबारे कुराकानी गर्नेछौँ। सुरुवातमा म प्रोफेसर डाक्टर राज भण्डारीलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। नमस्ते, स्वागत छ यहाँलाई।
ए नमस्ते, हस् सबै श्रोताहरूमा मेरो तर्फबाट पनि एकदम धेरै धेरै नमस्ते छ।
डाक्टर राज भण्डारी, तपाईँले चाहिँ एउटा किताब पब्लिस गर्नुभएको छ है, भर्खरै मेरो हातमा पर्यो। This book is titled Collection of Thoracic Surgical Experiences. कसरी यो किताब लेख्ने तपाईँलाई चाहिँ सोच आयो, हामीलाई भन्नुहोस् न।
यो चाहिँ मैले आर्मीमा सर्भिस जोइन गरिसकेपछि after specialization of cardiothoracic surgery म फर्केर आएर वीरेन्द्र मिलिट्री हस्पिटलमा चाहिँ थोरासिक सर्जरी र कार्डियक सर्जरीको युनिट सुरु गरेँ। त्यसपछि यो त्यहाँ काम गर्दै गर्दाखेरि मेरो 20 वर्षको आफ्नो हाम्रो नेपालको र विदेशको आफ्नो एक्सपिरियन्सलाई जोडेर मेरो विभिन्न इन्टरनेसनल र नेसनल कन्फरेन्स तथा पब्लिकेसनहरूमा पब्लिस भएको यो सबै आर्टिकल, मेरो आर्टिकलहरू समावेश गरेर यो 20 वर्षको मेरो एक्सपिरियन्सको कलेक्सन गरेर मैले अनि यो पब्लिस गरेको हो, बुक हो। यसको नाम हो Collection of Thoracic and Surgical Experiences by Major General Doctor Gambhir Lal Rajbhandari.
पहिलो पानामै चाहिँ मैले देखेको छु तपाईँले एउटा इन्भेन्ट गर्नुभएको रहेछ forceps. Tell us something about this, very interesting.
हो, यो चाहिँ कस्तो भन्दाखेरि अब यो हाम्रो जुन चाहिँ माओवादीको जुन चाहिँ द्वन्द्वकालमा चाहिँ यो चाहिँ एकदम इन्जुरी ट्रमाहरूको धेरै केसहरू आयो। त्यसमध्ये चाहिँ मेरो पोर्सनमा पर्ने चाहिँ थोरासिक ट्रमा, त्यसमा चाहिँ धेरै अब त्यो समयमा धेरै थोरासिक ट्रमाहरूमा चाहिँ इमर्जेन्सीको समयमा धेरै कोही गोली लगाएर, कोही बम पड्केर छातीको ट्रमा इन्जुरीहरू लिएर आउँथे। त्यसमध्ये चाहिँ धेरैको चाहिँ अब कस्तो भने आउनासाथै इमर्जेन्सीमा छातीभित्र रगत जम्ने, त्यसपछि इन्जुरी गोली लागेर या बमको टुक्राहरू लागेर छातीमा हावा भर्ने या इमर्जेन्सी भएर हावा पानी तथा अनि रगत जम्ने, त्यसको लागि चाहिँ इमर्जेन्सी आउनासाथै चाहिँ थोराकोस्टोमी चेस्ट ट्युब ड्रेनेज भनेर चाहिँ इमर्जेन्सी चेस्ट ट्युब ड्रेनेज, त्यो ब्लडलाई त्यसपछि एयरलाई निकाल्न पर्ने हुन्छ। त्यो ननिकाल्यो भने चाहिँ इमर्जेन्सी पेसेन्ट चाहिँ टेन्सन न्युमोथोराक्सहरू हेमोथोराक्स भएर तुरुन्त एक्सपायर हुनसक्छ। त्यसको लागि चाहिँ तुरुन्त अब त्यो चेस्ट ट्युब ड्रेनेज भनेर थोराकोस्टोमी चेस्ट ट्युब ड्रेनेज राख्नलाई इन्स्ट्रुमेन्टहरूको जरुरी हुन्छ। हालै हामी कहाँ भएको इन्स्ट्रुमेन्ट पुरानो किसिमको इन्स्ट्रुमेन्टहरू हुन्छ, प्लस अनि जुन चाहिँ एभाइलेबल इन्स्ट्रुमेन्ट छ त्योभन्दा पनि अब राख्नलाई सजिलो र सेफ छिटो हुने त्योलाई कस्तो जरुरी छ भन्दाखेरि मैले आफैले एक्सपिरियन्स गरेर एउटा थोराकोस्टोमी चेस्ट ट्युब ड्रेनेज भनेर राख्नलाई थोराकोस्टोमी गम्भीर थोराकोस्टोमी फोर्सेप भनेको मैले चाहिँ डिजाइन र त्यसलाई प्याटेन्ट गरेको छु, जुन चाहिँ अहिले कमर्सियली एभाइलेबल छ र अनि मेडिकल एमबिबिएस पढ्ने डक्टरहरू र अनि पोस्ट ग्रेजुएट डक्टरहरूलाई यो इन्स्ट्रुमेन्टको ट्रेनिङ पनि दिइन्छ र उनीहरूलाई एक्सपिरियन्स पनि गरिन्छ। यो चाहिँ नेपालमा फर्स्ट टाइम डक्टरहरूले आफैले डिजाइन गरेर प्याटेन्ट गरेर कमर्सियली एभाइलेबल इन्स्ट्रुमेन्ट हुन्।
And this instrument is named after you.
Named after Gambhir Desami, Gambhir thoracostomy forceps, जुन चाहिँ म अहिले हालसालै यो ढाकामा एउटा इन्टरनेसनल कन्फरेन्स भएको थियो, त्यसमा पनि मैले यो इन्स्ट्रुमेन्टहरूबारे थोरासिक ट्रमाबारे मैले साइन्टिफिक पेपर प्रेजेन्ट गरेको थिएँ।
Wow. हजुर हजुर। तपाईँको निकै नै लामो अनुभव छ यो विषयमा, होइन? भनिहाल्नुभयो 20 वर्षको आफ्नो अनुभव तपाईँले यो किताबमा उतार्नु।
20-25 वर्ष चाहिँ मेरो यो कार्डियोथोरासिक सर्जरी मात्रै, मेरो मेडिसिन मैले ग्रेजुएसन गरेको त झन्डै 30-35 वर्ष भइसक्यो।
वाउ। सो डाक्टर राज भण्डारी, हामीलाई यो भन्नुहोस् कि तपाईँले चाहिँ त्यस बेला नेपालको मेडिकल कन्डिसन र अहिलेको मेडिकल कन्डिसनमा के फरक पाउनु भएको छ?
ओ अहिले त नेपालले चाहिँ यो मेडिकल साइन्समा चाहिँ मेडिकल फेसिलिटीहरूमा चाहिँ फड्को मारेछ।
जहिले चाहिँ अब हामी ग्रेजुएसन गरेर भर्खर अब यहाँ आउँदाखेरि त नेपालमा चाहिँ जस्ट एउटा चाहिँ एमबिबिएस पढ्नलाई मेडिकल कलेज थिएन। यो TUTH medical college, Tribhuvan University Medical College, त्यो चाहिँ भर्खर 80sमा सुरु भएको हो। त्यसपछि हालसालै त अब मेडिकल कलेज मात्रै 18देखि 20वटा नेपालमा छन्, जहाँ चाहिँ अब मेडिकल एमबिबिएस त हुने नै भयो, डेन्टलहरू डेन्टल साइन्सको हुने भयो, त्यसपछि पोस्ट ग्रेजुएट, इभन अहिले त हायर एडभान्स एमसिएचको प्रोग्रामहरू भइसक्यो र धेरै राम्रो राम्रो सरकारी तथा प्राइभेट हस्पिटलहरू तथा मेडिकल कलेजहरू आएछ। अहिले नेपालमा त यति धेरै मेडिकलको फिल्डमा चाहिँ ट्रेमेन्डस डेभलपमेन्ट र एडभान्स भएको छ।
That's good to hear. Doctor Raj Bhandari, तपाईँ हुनुहुन्छ सिनियर कार्डियोथोरासिक सर्जन होइन? So in terms of surgery चाहिँ हामी कति अगाडि आएका छौँ त?
सर्जरी चाहिँ पनि एकदम हाम्रो एडभान्स भएछ। जहिले हामी ग्रेजुएसन गरेर त्यसपछि पोस्ट ग्रेजुएसन गरेर नेपालमा आउँदाखेरि त्यो चाहिँ 90s, early 90sमा, त्यो बेलामा चाहिँ दुई तिन ठाउँमा नेपालमा अब वीर हस्पिटल भयो, टिचिङ हस्पिटल भयो, त्यहाँ मात्र थोरासिक सर्जरी र कार्डियक सर्जरी भर्खर सुरु भएको थियो। अनि मैले चाहिँ अनि वीरेन्द्र मिलिट्री हस्पिटलमा चाहिँ यो थोरासिक र कार्डियक युनिट सुरु गरेँ। त्यसपछि अनि अहिले त अब धेरै अब जस्तो गङ्गालाल हार्ट हस्पिटल, त्यसपछि अब मनमोहन कार्डियक सेन्टर र प्राइभेटमा पनि अब नर्विक हस्पिटल, अरू अरू हस्पिटल जस्तो बयोध्या हस्पिटल, अब रिसेन्टली ग्रान्डी हस्पिटल आइरहेको छ, तिनीहरूमा पनि अब यो थोरासिक कार्डियक सर्जरी र भास्कुलर सर्जरीहरू प्राइभेटमा पनि हुन थालेछ।
कार्डियोथोरासिक सर्जन अर्थात् मुटु छातीको सर्जन प्रोफेसर डाक्टर गम्भीर राज भण्डारी आज हामीसँग यो कार्यक्रम हेल्थ हटलाइनमा हुनुहुन्छ, जसलाई प्रायोजन गरेको छ निदान हस्पिटलले। उहाँसँगको हाम्रो यो कुराकानी भर्खर मात्र सुरु भएको छ श्रोता, तर अहिले चाहिँ एउटा छोटो कमर्सियल ब्रेकको बेला भएको छ। ब्रेक पश्चात उहाँसँग हामी कुराकानी गर्नेछौँ छाती सम्बन्धी, मुटु सम्बन्धी, अर्थात् भनौँ न यो फोक्सो सम्बन्धी चाहिँ के कस्ता बिरामीहरू उहाँले दिनौँ भेट्नुहुन्छ, रोगहरू अहिले के कस्ता छन्, उपचार पद्धति कस्तो छ, यसबारे विशेष रूपमा हामी जानकारी उहाँसँग लिनेछौँ। तपाईँ सुन्दै गर्नुहोला हाम्रो यो कार्यक्रम जसको नाम रहेको छ हेल्थ हट। निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइन तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ मात्र रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा। तपाईँको साथमा छु म भूमिका, मेरो साथमा हुनुहुन्छ retired army general professor doctor Gambhir Raj Bhandari. उहाँ हुनुहुन्छ सिनियर कार्डियो थोरासिक सर्जन। अब भने हाम्रो कुराकानीमा मोड्न चाहन्छु छाती सम्बन्धी रोगहरूको बारेमा जानकारी लिएर। डाक्टर राज भण्डारी, हामीलाई भन्नुहोस्, छाती सम्बन्धी कस्ता बिरामीहरू तपाईँका आउँछन्?
अब छाती भन्दाखेरि हामीले छातीको रोगलाई चाहिँ यस्तो किसिमले भाग लगाउन सकिन्छ कि एउटा छातीभित्र चाहिँ इम्पोर्टेन्ट स्ट्रक्चरहरू हुन्छन्, त्यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ हार्ट हो। त्यसपछि हार्ट पछि चाहिँ त्यसको हाम्रो सास प्रश्वासको पल्मोनरी सिस्टम भयो, त्यसको लङ्सहरू हुन्छ र अरू एकदम इम्पोर्टेन्ट स्ट्रक्चर भनेको हार्टबाट निस्किने ठुल्ठुलो ब्लड भेसलहरू हुन्छ र अर्को चाहिँ हाम्रो अब खाना खाने एउटा मुख्य पाइप हुन्छ, त्यसलाई ओइसोफेगस हुन्छ। त्यो चाहिँ कहाँबाट मुखबाट अनि पेटमा जाने त्यो नली, खाना जाने नली, त्यसलाई चाहिँ ओइसोफेगस भन्छ, ओइसोफेगल डिजिज। यतिवटा चाहिँ मेन अब छातीभित्र भएको बिरामीहरू भयो। त्यसबाहेक अब छातीलाई अब छोपेर राख्ने जस्तो यो हड्डी र मसल्सहरू प्लस त्यसलाई ढाकेर राख्ने सुन्दर बक्साको त्यो थोरासिक बाहिरबाट देखिने चाहिँ त्यो स्ट्रक्चरहरू, मस्कुलोस्केलेटल स्ट्रक्चर्स भन्छ, त्यो सिस्टमको डिजिजहरू यो कार्डियोथोरासिक सिस्टममा आउँछ।
सुरुवात गरौँ मुटु सम्बन्धी केही जानकारी लिएर होइन।
प्लिज।
अब जनमानसमा चाहिँ मुटु सम्बन्धी चाहिँ यसो कुनै रोगको बारेमा सोच्ने हो भने चाहिँ उहाँहरूले हार्ट एट्याकलाई नै सम्झिनुहुन्छ। त्योभन्दा बाहेक पनि अरू रोगहरू हुन्छ मुटुको?
यो हार्ट एट्याक भनेको पछि आउने चिज हो। हार्ट एट्याक भने एडल्टमा हुने हो।
हजुर।
अब जस्तो अब मुटुको रोगहरूलाई भाग लाउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि मुटुको रोगहरूलाई भाग लाउँदाखेरि मोटामोटी चाहिँ कन्जेनिटल हार्ट डिजिज भन्छ, जुन चाहिँ जन्मानुसमा मानिसमा जन्मदेखि नै, जन्मजातदेखि नै मुटुको रोगहरू लिएर आएको हुन्छ, धेरै यिनीहरू डिजिजहरू हुन्छ। त्यसपछि अनि भ्याल्भुलर हार्ट डिजिज भन्छ, जुन चाहिँ र्युमेटिक फिभर, Rheumatic fever, rheumatic heart disease भएर भ्याल्भुलर हार्ट डिजिजहरू हुन्छ।
हजुर हजुर
त्यसपछि चाहिँ अनि जुन चाहिँ अहिले तपाईँले भन्नुभयो यो चाहिँ हार्ट एट्याक भनेको चाहिँ ischemic heart disease, ischemic heart disease। त्यसले अब यसरी भाग गर्दाखेरि अनि अर्को चाहिँ अब धेरै रेयर हुन्छ, त्यो चाहिँ हार्टमा पनि एक किसिमको क्यान्सरको एउटा मासुहरू पलाउने त्यस्तो रोग हुन्छ, त्यो चाहिँ धेरै कम हुन्छ। अब जस्तो अब मुटुकै डिजिजहरू भन्दाखेरि अब सबभन्दा पहिला चाहिँ कन्जेनिटल हार्ट डिजिज जन्मानुसमा हुनेको हुन्छ।
हजुर
त्यो चाहिँ कस्तो भने चाहिँ अब त्यो रोग लिएर जन्मिनेहरू चाहिँ अब एक किसिमले लक्की अनलक्की भन्दाखेरि उनीहरू चाहिँ अब अरूले अरूभन्दा चाहिँ दुःख पाएको हुन्छ, किनभने जन्मदेखि नै उनीहरूको जस्तो हार्टको च्याम्बरहरू हुन्छ, चारवटा च्याम्बर हुन्छ, त्यो च्याम्बरहरूमा बिचबिचमा यो हाम्रो घरको भित्ताहरू जस्तै वालहरू हुन्छ, त्यसले चाहिँ कोठा बाँडेर राखेको हुन्छ।
हजुर हजुर राइट
त्यसैले त्यो कोठाहरूको बिचबिचमा चाहिँ जुन चाहिँ प्वाल बन्द हुनुपर्ने डेभलपमेन्टमा त्यो जन्मिराखेर त्यो प्वालहरू रहन्छ, जस्तो प्याटेन्ट त्यस्तो हुन्छ होइन, फोरामेन ओभेलीहरू भन्छ, त्यसपछि है इन्टरभेन्ट्रिकुलर सेप्टल डिफेक्टहरू भन्छ।
हजुर अह अह हजुर हजुर
त्यो चिज चाहिँ डेभलपमेन्टमा चाहिँ डिफेक्ट हुनाले अनि जन्मेपछि त्यो बच्चाहरूको चाहिँ कन्जेनिटल हार्ट डिजिज, कसैको त्यो मुटुको पाइपहरू सानो भइरहेको हुन्छ, कसैको भाल्भ सानो भएको हुन्छ, त्यसमा धेरै हुन्छ। त्यो एउटा चाहिँ पुरै फेरि एउटा यो कार्डियोथोरासिकको एउटा पेडियाट्रिक कार्डियोलोजी भनेर अलग्गै डिपार्टमेन्ट आज यति एडभान्स भइसक्यो।
हजुर हो
अब त्यसैले त्यसमा चाहिँ अब त्यसको कसरी त्यो जन्मिँदाखेरि त्यो बिरामी बच्चाहरू सास फेर्न गाह्रो भएर निलो भएर जन्मिने बिरामी बच्चाहरू हुन्छ कतिको चाहिँ। अब त्यसैले तिनीहरूलाई चाहिँ सानो नियोनेटल केयर युनिटहरूमा राखेर अनि एडभान्स यो कार्डियक सर्जरीमा एडभान्स भएपछि पेडियाट्रिक कार्डियक सर्जरी भनेर तिनीहरूको चाहिँ त्यो जुन चाहिँ चिज सर्जरी गरेर त्यो चिज आजकल त इन्भेसिभ कार्डियोलोजीहरू भनेर त्यसले पनि गर्छ, गरेर त्यसको रोगको पत्ता लगाएपछि निदान भएपछि त्यसको चाहिँ ट्रिटमेन्टहरू हुन्छ।
हजुर हजुर
अनि कन्जेनिटल भयो
तर ट्रिटमेन्ट चाहिँ सम्भव छ। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि जन्मिँदाखेरि नै चाहिँ समस्या लिएर।
त्यो सम्भव छ। जन्मिँदाखेरि कति प्याटेन्ट डक्टस आर्टेरियोसिस भन्छ, कतिको चाहिँ अनि हाम्रो पेटमा हुँदाखेरि नानी के पेटमा हुँदाखेरि त्यो जन्मेपछि त्यो चिज बन्द हुनुपर्ने पाइपहरू के खुलाइ भएर आउँछ, त्यो चिजहरू खुलाइ भएपछि अनि त्यसले गरेर अनि ब्लड हार्टको सर्कुलेसनहरूमा प्रब्लम पर्छ, बच्चा बिरामी हुन्छ।
हजुर हजुर हजुर
पत्ता लगायो भने त्यो चिज चाहिँ क्लोजहरू गर्ने, त्यो चाहिँ एकदम सिम्पल हार्टको पेडियाट्रिकको सर्जरी एकदम कमन पनि हो।
हजुर
त्यसपछि अनि हार्टको भित्रको अब जस्तो हार्टको भित्रको डेभलपमेन्टमा प्वालहरू छ भन्दाखेरि त्यो केही समय तिनीहरू चाहिँ ग्रो गरिसकेपछि त्यो चिज अपरेसन गर्नुपर्ने हुन्छ।
राइट
कतिलाई क्लोज हार्ट सर्जरी गरेर मिल्ने हुन्छ, कसैलाई ओपन हार्ट सर्जरी गरेर हुन्छ, कोही चाहिँ एकदम कम्प्लिकेटेड हार्ट डिजिज फ्यालोट्स टेट्रोलोजीहरू भन्ने हुन्छ, जसको चाहिँ मुटुको बनावटै कतिवटा डिफेक्ट हुन्छ, तिनीहरू ग्रो गरेर तिनीहरूको अपरेसन गर्नलाई चाहिँ अलिक कम्प्लिकेटेड हुन्छ। हामी कहाँ पनि यो सुरु गरेछ, तर धेरै कम्प्लिकेटेड अपरेसनहरू चाहिँ त्यसमा चाहिँ रिस्क धेरै हुन्छ र गर्न नसक्ने
हजुर अर्को हामीलाई डाक्टर राज भण्डारी यहाँले भन्दै हुनुहुन्थ्यो रुमेटिक हार्ट डिजिज।
हो। अब आयो र्युमेटिक हार्ट डिजिज। यो र्युमेटिक हार्ट डिजिज भनेको कस्तो भने यो चाहिँ इन्फेक्सनबाट हुने इन्फेक्सन, यो स्ट्रेप्टोकोकल इन्फेक्सन, बेटा हाइमोलोटिकस भन्ने एउटा ब्याक्टेरिया हुन्छ, यसले चाहिँ थ्रोटको हाम्रो यो थ्रोट इन्फेक्सन गरेर जुन चाहिँ हाम्रो युजुअली डेभलपिङ कन्ट्री गरिब देशहरूमा यो चिसो ठाउँमा बालबच्चाहरू रहने, त्यसरी यो डेभलपिङ कन्ट्री, यो डेभलप कन्ट्री अहिलेको डेभलप कन्ट्रीमा first world war second world वारको समयमा तिनीहरूको इकोनोमिक कन्डिसन एकदम गरिब हुँदाखेरि तिनीहरू चिसोमा बस्ने, त्यो हुँदाखेरि यो ब्याक्टेरियाले इन्फेक्सन बच्चाहरूको बेलामा चाहिँ इन्फेक्सन गर्छ, र्युमेटिक फिभर भन्छ।
हजुर
र्युमेटिक फिभर भएपछि अनि ठुलो भएपछि त्यो चाहिँ र्युमेटिक भ्याल्भुलर हार्टको चाहिँ कार्डाइटिस, हार्टलाई चाहिँ त्यो यसले भन्छ खुट्टाहरूमा बाथ बनाउँछ, त्यसपछि अनि मुटुमा चाहिँ भाल्भको डिजिज, मुटुको डिजिजहरू खराब गरेर पछि चाहिँ भ्याल्भुलर।
हजुर
यो चाहिँ डेभलप कन्ट्रीमा चाहिँ यिनीहरूले चाहिँ एकदम यो पेनिसिलिनहरूको इन्जेक्सन दिएर, प्रोफिलेक्सिसहरू दिएर लिभिङ स्ट्यान्डर्ड बढाएर तिनीहरूको चाहिँ अहिले चाहिँ डेभलप कन्ट्रिजमा चाहिँ र्युमेटिक फिभरहरू धेरै कम छ।
हजुर
अब हामी चाहिँ डेभलपिङ कन्ट्रीमा भयो, अन्डर डेभलप कन्ट्रीमा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ हाइजिनको अनि यो हाम्रो कति ठाउँमा हामी काठमाडौँमा त भन्न मिल्दैन, अलिकति बाहिर गयो भने अलिकति इकोनोमिक कन्डिसन त्यो छ, चिसोमा बस्ने त्यस्तोको चाहिँ थ्रोट इन्फेक्सन बार बार भइरह्यो भने त्यसले चाहिँ र्युमेटिक फिभर हुन्छ, त्यसपछि भाल्भ डिजिज, यो चाहिँ धेरै कमन छ, अहिले पनि हामी कहाँ धेरै कमन छ।
यहाँ चाहिँ नेपालमा कस्तो छ? हजुर हजुर ओहो। तर यसको रोकथाम चाहिँ के हो त डाक्टर राजभण्डारी?
यसको रोकथाम चाहिँ अब एजुकेसन, त्यसमा चाहिँ के भने जन्मिने बच्चाहरूदेखि नै यिनीहरूलाई चिसोबाट हामीले बचाउनुपर्छ।
अह।
चिसोमा जस्तो घाम आउने ठाउँमा न्यानो गरेर बस्नुपर्छ, घाममा बसेर। त्यसैले थ्रोटहरू इन्फेक्सन भयो भने त्यसको उपचार टाइममा हुनु पर्यो। त्यसपछि अनि त्यसलाई अनि अहिले चाहिँ प्रोफिल्याक्टिक हामीले स्कुल स्कुलमा यो हाम्रो हार्ट फाउन्डेसनको तर्फबाट, नेपाल हार्ट फाउन्डेसन र स्कुलहरूमा गएर प्रिभेन्ट your heart disease भनेर त्यो एउटा प्रोग्रामहरू चलिरहेछ। त्यहाँनिर बच्चाहरूको हार्टहरू चेक गर्ने, इन्फेक्सन छ छैन, त्यो अब साधारण किसिमले जाँच्दाखेरि हार्टमा मर्मरहरू आयो भने त्यो भाल्भहरू खराब छ कि भनेर एक किसिमको थाहा हुन्छ।
अह। राइट।
गएपछि अनि त्यसपछि हामीले इकोकार्डियोग्राफी भन्ने एउटा टेस्ट गर्ने छ।
सो अर्ली डिटेक्सन त्यसरी हुन्छ बच्चाहरूको।
अर्ली डिटेक्सन भयो भने चाहिँ बारम्बार त्यो चिजलाई इन्फेक्सन गरेर त्यो भाल्भलाई खराब हुनलाई रोक्छ। प्लस अनि उनीहरूलाई चाहिँ के भने फेरि रोक्नलाई penicillin is the drug, Prophylactic पेनिसिलिनहरू यो चाहिँ 3-3 हप्तादेखि 1-1 महिनामा त्यो इन्जेक्सनहरू, इभन त्यो गभर्मेन्टले हामीले चाहिँ अब हार्ट फाउन्डेसनबाट चाहिँ त्यो चाहिँ फ्रीमा पनि दिइरहेछ।
तर हजुर। okay. हजुर। डाक्टर राजभण्डारी, कस्तो सिम्टमहरू देखा पर्छ ससाना बच्चाहरूमा?
ए ससाना यो र्युमेटिक फिभर हुन थाल्यो भने सबभन्दा र्युमेटिक फिभरको आफ्नो ट्रायड हुन्छ, त्यसमा चाहिँ अब क्राइटेरियाहरू हुन्छ। तिनीहरूको चाहिँ सबभन्दा पहिला चाहिँ घाँटी दुख्ने अनि हाई फिभर, त्यसपछि अनि मल्टिपल जोइन्ट पेन।
राइट।
यसले चाहिँ के भन्छ भन्ने धेरै दिन हुन्छ बच्चाको खुट्टाहरूको जोइन्टहरू मल्टिपल पोलिआर्थराइटिस भन्छ एन्ड फ्लिटिङ आर्थराइटिस भन्छ।
त्यो फिभर पनि धेरै दिनसम्म लास्ट हुन्छ? हजुर।
कहिले यताको खुट्टा दुख्छ, कहिले यताको खुट्टा दुख्छ, कहिले हातको गोडे सुन्निन्छ। एक्युट र्युमेटिक फिभर त्यो बेलामा त्यो एक्युट र्युमेटिक फिभर हुँदाखेरि अब थ्रोटमा इन्फेक्सन भयो, त्यसले जोइन्टहरूलाई लिक्स गर्छ and it bites the heart.
ओहो।
Rheumatic fever licks the joints and bite the heart भनेको मतलब त्यसले चाहिँ जोइन्टहरूलाई चाहिँ लिक गर्छ र हार्टलाई चाहिँ टोक्छ।
right. हजुर।
टोक्दाखेरि त्यसलाई हार्टलाई चाहिँ त्यसले पेनफुल होइन, त्यसले भाल्भहरू खराब गर्छ।
एकदमै पेनफुल हुन्छ। हजुर, हजुर।
त्यसले गर्दा पछि चाहिँ त्यो भाल्भ साह्रै खराब भयो भने उसको सास फेर्न गाह्रो हुन्छ। त्यसपछि भाल्भलाई अनि रिप्लेस गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी कहाँ यङ पेसेन्टहरूमा देखिरहेको, ग्रोइङ पेसेन्टहरूमा देखिरहेको भ्याल्भुलर हार्ट डिजिज, यो चाहिँ र्युमेटिक फिभर जुन चाहिँ अहिले हाम्रो लिभिङ स्ट्यान्डर्ड बढ्यो भने यो चिजको बिमारी पनि घट्दै जान्छ।
हजुर। घट्दै जान्छ, राइट।
सायद अब एक्युट र्युमेटिक फिभर काठमाडौँ या सहरहरूमा कम, तर अलि हाम्रो गाउँतिर गयो भने चाहिँ यो चिज चाहिँ अझै निकै देखिन सकिन्छ।
श्रोता, आज म कुराकानी गरेको छु retired army major general professor doctor Gambhir Raj भण्डारीसँग। उहाँ हुनुहुन्छ सिनियर छाती सर्जन अर्थात् सिनियर कार्डियो थोरासिक सर्जन। उहाँसँगको हाम्रो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ केही बेरमा। तपाईँ सुन्दै हुनुहुन्छ हेल्थ हटलाइन, जसलाई प्रायोजन गरेको छ निदान अस्पतालले। निदान अस्पताल रहेको छ ललितपुरको पुलचोकमा। निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइन तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ। श्रोता, Nidan hospital is a hospital with a difference र यो हस्पिटल रहेको छ पुलचोकको साझा पेट्रोल पम्पको ठ्याक्कै अपोजिटमा। सोही ठाउँबाट आज आउनुभएको छ retired army major general professor doctor Gambhir Raj Bhandari. उहाँ हुनुहुन्छ सिनियर कार्डियो थोरासिक सर्जन अर्थात् वरिष्ठ मुटु फोक्सो सर्जन अर्थात् छाती सर्जन। र केही बेर अगाडि उहाँले हामीलाई मुटु सम्बन्धी के कस्ता समस्याहरू हुन सक्छ भनेर के जानकारी दिनुभयो। अब हामी लागौँ लङ्सको हेल्थको बारेमा अर्थात् फोक्सोको हेल्थको बारेमा। फोक्सो को के कस्ता रोगहरू हुन सक्छन्
ए जस्तो अब मुटु जति इम्पोर्टेन्ट छ फोक्सोको पनि त्यति नै इम्पोर्टेन्ट छ। फोक्सोले चाहिँ जस्तो मुटुले चाहिँ अब ब्लडहरू पम्प गर्छ भने अब फोक्सोले चाहिँ अब मुटुले पम्प गर्ने ब्लडलाई चाहिँ प्युरिफाई गर्छ। यसले चाहिँ अब अक्सिजन लिने तर अनि कार्बन डाइअक्साइडहरू त्यो हाम्रो शरीरबाट फ्याँक्ने। त्यसको लागि चाहिँ अब फोक्सोको चाहिँ एकदम प्रपर स्टेटमा हुनु जरुरी हुन्छ।
त्यसबारे हामीलाई अलिकति जानकारी दिनुहोस् न।
जस्तो अब मुटु सम्बन्धी भने जस्तै यो फोक्सोहरू सम्बन्धी भने मुटुभन्दा पनि फोक्सो चाहिँ कस्तो भने हाम्रो दिनका दिन यो हाम्रो इन्भाइरोमेन्टसँग कन्ट्याक्टमा आउने, एभ्री श्वास लिँदाखेरि बाहिरको अब अक्सिजन भएको हावा चाहिँ हाम्रो शरीरभित्र जान्छ र एभ्री सास छोड्दाखेरि अनि हामीले चाहिँ हाम्रो शरीरको कार्बन डाइअक्साइड युक्त हामीलाई काम नलाग्ने हावा शरीरबाट बाहिर जान्छ।
हो।
यो चिज गर्नलाई हाम्रो लङ्स चाहिँ एकदम पर्फेक्ट स्टेटमा हुनु नितान्त जरुरी छ।
डाक्टर राज भण्डारी, भर्खर तपाईँले जुन भन्नुभयो नि, हाम्रो फोक्सोले चाहिँ निरन्तर बाहिरको हावाभित्र लगिरहेको हुन्छ। यहाँको हामीले हावापानीको कुराकानी गर्दाखेरि अहिले एकदमै हामीले पल्युसनको मात्रा एकदमै हाई पाउँछौँ, यसले एकदमै डाइरेक्ट अफेक्ट गर्छ?
हो, यो त एकदम अहिले जुन चाहिँ अब हाम्रो यो फोक्सो सम्बन्धी बिमारीहरू आइरहेछ, धेरै चाहिँ यो इन्भाइरोमेन्टल पोल्युसन तथा धुलो धुवाले गरेर हाम्रो धेरै रोगहरू हामीमा आउने गर्छ। अब जति बेलासम्म हामी बलियो हुन्छ त्यो बेलासम्म चाहिँ हामीले चाहिँ यो रोगलाई पचाएर बस्न सकिन्छ। तर यो चिज चाहिँ अलिक पुरानो हुन थालेपछि त्यो बिस्तारै फोक्सोहरू सम्बन्धी रोगहरू जसो सास फेर्न गाह्रो हुने यो रोगहरू चाहिँ हाम्रोमा धेरै कम होइन, धेरै छन्।
देखा पर्न थाल्छ। हजुर हजुर, तर सुरुवातमै के कस्तो यसले सङ्केत देखाउँदैन?
सुरुवातमा चाहिँ अब जस्तो अरे साधारण अब यो चिसो हुँदाखेरि धुलो धुवामा बस्दाखेरि अब त्यसले गरेर धेरै किसिमको एलर्जीहरू हामीलाई डेभलप गर्छ, धेरै किसिमको अनि इन्फेक्सनहरू हुन्छ, धेरै किसिमको इन्फेक्सन र अनि जस्तो अब ब्रोङ्काइटिस भयो, त्यसपछि निमोनियाहरू भयो, ब्रोङ्को निमोनियाहरू भयो, त्यस्तो रोगहरू आउँछ। अनि धेरै पुरानो भएपछि जुन चाहिँ क्रोनिक हुन थालेपछि ब्रोङ्किक्टेसिसहरू हुन्छ। त्यसपछि अनि धेरै नै पुरानो भएपछि सिओपिडी भन्छ, क्रोनिक एयरवे डिजिजहरू, त्यसले चाहिँ अब एक पछि चाहिँ यो सास फेर्न गाह्रो हुने, जुन चाहिँ हाम्रोमा चाहिँ धेरै यो मिडल एजको उमेर पुगेपछि हाम्रोमा यहाँ सहरमा तथा पहाडी इलाकामा धुवाँ र धुलोले गरेर सास प्रश्वासको बिमारी क्रोनिक पल्मोनरी एयरवे डिजिज भन्छ, त्यो चाहिँ धेरै कमन छ हाम्रोमा।
ओहो, बच्चालाई त झनै असर गर्छ होला
बच्चालाई सुरुमा असर गर्छ, त्यसको इफेक्ट चाहिँ अब पछि आएर लाग्छ।
पछि अडल्टमा, अडल्ट एजमा।
एडल्ट भन्दा पनि मिडल आफ्टर 40-50को एज भएपछि त्यो हाम्रो लङ्सको जुन चाहिँ हाम्रो इलास्टिसिटीहरू हुन्छ, जुन चाहिँ लङ्सले चाहिँ अब हामीले चाहिने अक्सिजन लिने, त्यसै कार्बन डाइअक्साइड फेल्ने, त्यो चिज चाहिँ अब बिस्तारै यो लङको क्यापेसिटीहरू बिस्तारै कम भएर जान्छ।
हजुर।
पछि अनि यो सास फेर्नलाई गाह्रो हुने रोगहरू चाहिँ अहिले हाम्रोमा धेरै छ, यो पछि बिस्तारै हुन्छ। इमिडिएट यसको इफेक्ट चाहिँ त जस्तो खोकी लाग्ने त्यति मात्रै हुन्छ, ज्वरो आउने हुन्छ, पछि चाहिँ अनि आएर चाहिँ यो चिज चाहिँ मिडल एजतिर आएर यसले चाहिँ दुःख दिन्छ।
हजुर, र हल्का फुल्का एलर्जिक रियाक्सन भन्दै हुनुहुन्छ यहाँले। हामीलाई अब यो भन्नुहोस् कि हाम्रो फोक्सोलाई स्वस्थ राख्नको लागि हामीले के गर्न सक्छौँ? पहिलो कुरा त प्रदूषणबाट बस्नु पर्यो। त्यही भएर अहिले जताततै हामीले यहाँ काठमाडौँ सहरको कुराकानी गर्ने हो भने सबैले मास्क लाएर हिँडेको देख्छौँ नि, त्यो त एउटा राम्रो प्रिभेन्टिभ मेजरै भयो होइन?
एकदम राम्रो चाहिँ अब यो चाहिँ अब एउटा चाहिँ अब हामीले पर्सनल्ली पनि अब हामीले यसको रोकथाम गर्न मिल्छ। प्लस अनि यो पब्लिकली भन्दाखेरि यसको रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो के भन्छ ग्रुपको हिसाबले हुन्छ। आफूले गर्ने त आफूले गर्ने हो, तर अब आफूलाई अब बाटोमा हिँड्दाखेरि अब धुलो नउडाउने, बाटो साफसुग्घर राख्ने, एकदम पोल्युसनहरू कम गर्ने, जस्तो अब इन्डस्ट्रियल पोल्युसनहरू एउटा हुन्छ। त्यसपछि अर्को चाहिँ बाटोमा अब फोहोर मैला गर्ने धुलो भन्ने आफ्नै ठाउँमा छ, र त्यसलाई प्रिभेन्सन गरेर अब ठुलो ठाउँमा अब आफू नहिँड्नु आफ्नो पर्सनल चिज हो। त्यसैले यसमा चाहिँ गभर्मेन्टको अनि हाम्रो कम्युनिटीको प्लस अनि सिभिक सेन्स। अब हामीले चाहिँ कति देख्छ हाम्रो अब काठमाडौँ हाम्रो इट्स मेट्रोपोलिटन सहर हो, त्यही पनि हामीले कति देख्छ कि बाटोमा मान्छेले अब पसल पसलमा अब आफूले कुचो लगाएर सफा गरिरहेको हुन्छ, स्टिल we are primitive स्टेजमा छ कि यसो development we are in 17th century, 18th century।
हो हो,
अब कोठा सफा गर्यो, झ्यालबाट सर्ट धुलोहरू फ्यालिदिन्छ, अब पसलहरू बाटो बाटोमा हिँड्यो, सर्ट गरेर बिच बाटोमा धुलो फ्यालिदिन्छ, हामी त हिँडेकै हुन्छ, धुलो फोट्ट खाइरहेको हुन्छ।
हजुर
हो, यसले चाहिँ त्यस्तो चिज education
हजुर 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 हजुर, धुम्रपानले, हजुर, हो, ल्याक अफ एजुकेसन, हजुर,
we have to get educated and civic सेन्सहरू चाहिँ हामीले पब्लिकली डेभलप गर्नुपर्छ।
राइट, हो हो हो। डाक्टर राज भण्डारी, यो धुम्रपानले पनि त यस्तै खालको त असर गर्छ होला नि, जसरी जुन पल्युसनले हामी गर्छ नि।
हो, धुम्रपान भन्ने यो स्मोकिङ is एउटै चिज हो अहिलेसम्म चाहिँ यो क्यान्सर हुनलाई त्यसले अहिलेसम्म प्रुभ गरेको। टोब्याको is carcinogenic, क्यान्सर हुन्छ भनेर यो मेडिकल साइन्समा चाहिँ यो प्रुभ गरेको चाहिँ एउटा रोगको कारण चाहिँ यो टोब्याको हो। टोब्याको भन्ने चिजमा चाहिँ थाउजन्ड अफ थाउजन्ड किसिमको कार्सिनोजेन्सहरू हुन्छ। यसको
Which is cancer causing agents.
प्रत्येक स्मोकले चाहिँ यति किसिमको क्यान्सरको त्यो गर्छ कि स्पेसली यो रेस्पिरेटरी ट्र्याक, श्वास प्रश्वासको, यसले गरेर अब श्वास प्रश्वासलाई डाइरेक्ट अब एउटा चाहिँ स्मोकर्स लङ भनेर हुन्छ। अर्को चाहिँ लङ स्ट्यान्डिङ स्मोकिङ गरेपछि लङको क्यान्सरहरू डेभलप गर्छ।
हजुर हजुर
त्यसले चाहिँ अब सेकेन्ड चाहिँ अब प्यासिभ स्मोकर्स, म त चुरोट खाँदिनँ भनेर भन्छ, तर आफ्नो साथीहरूले स्मोक गरेको कोठाहरू छ भने त्यसले अब उससँगै बस्नेहरूलाई डाइरेक्ट असर गर्छ।
हजुर, मैले ठ्याक्कै त्यही सोध्न लाग्थेँ, प्यासिभ स्मोकर। हजुर हजुर हजुर, उहाँलाई पनि असर गर्छ।
मैले चुरोट खाँदैन भनेर हुँदैन, मैले त चुरोट खाँदैन, उहाँले चुरोट खाँदैन थियो, कसरी क्यान्सर भयो भन्ने धेरै हाम्रो त्यो हुन्छ कि। तर चाहिँ अब आफ्नो सँगै अब त्यसैले चाहिँ अब गभर्मेन्टले त धेरै रेस्ट्रिक्सन्सहरू त ल्याएछ। अहिले चाहिँ अब ठाउँ ठाउँमा चाहिँ नो स्मोकिङ जोन भनेर राख्दैछ।
हजुर।
सायद अब बिस्तारै यो चिज चाहिँ अब इम्प्रुभ हुन्छ होला।
आज म कुराकानी गरेको छु श्रोता प्रोफेसर डाक्टर गम्भीर राज भण्डारीसँग। उहाँ हुनुहुन्छ रिटायर्ड आर्मी मेजर जेनरल। उहाँसँग हामीले हार्ट हेल्थको बारेमा छलफल गऱ्यौँ, त्यसै गरिकन लङ्सको बारेमा छलफल गऱ्यौँ। अरू पनि कुराकानी गर्न बाँकी नै छ, तर अहिले चाहिँ हाम्रो यो कार्यक्रममा हामी लिन चाहन्छौँ यो अर्को कमर्सियल ब्रेक। निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइनको हामी आजको लागि लगभग अन्त्यतिर आइसकेका छौँ। म कुराकानी गरेको छु retired army major general professor doctor Gambhir Raj भण्डारीसँग। उहाँ हुनुहुन्छ सिनियर कार्डियो थोरासिक सर्जन, अर्थात् छातीको सर्जन। र यो कार्यक्रमको अन्त्यतिर डाक्टर राज भण्डारीलाई म के सोध्न चाहन्छु भन्दाखेरि यहाँ नेपालमा नि हाम्रो यो हार्ट सर्जरी चाहिँ कुन लेभलसम्म सम्भव छ? अब आजभन्दा 10 वर्ष अगाडि चाहिँ यो ओपन हार्ट सर्जरी आदि इत्यादिको लागि चाहिँ बाहिर जानु पर्थ्यो, विदेशमा जानु पर्थ्यो, अहिले कस्तो छ अवस्था?
तपाईँले एकदम ठिक भन्नुभयो। अहिलेको अब 10 वर्ष नभनौँ 20 वर्ष पहिला चाहिँ जहिले हामी यो कार्डियोथोरासिक गरेर आएको थियो, त्यो बेलामा चाहिँ नेपालको चाहिँ अब कार्डियक सर्जरीको युनिटहरू धेरै कम थियो। अब अस्ट्रेलियाको टिमहरू आएर हाम्रो अब वीर हस्पिटलको कार्डियक युनिट, त्यसपछि अनि टिचिङ हस्पिटलको कार्डियक युनिटहरूलाई आएर तिनीहरूले हार्ट लङ पम्पहरू, जुन चाहिँ हार्ट लङ नेपालको मेसिनै थिएन, त्यो हार्ट लङ मेसिनहरू ल्याएर त्यहाँको डक्टरहरू आएर यहाँको डक्टरहरूसँग काम गरेर ओपन हार्ट सर्जरीको प्रोग्रामहरू सुरु गरेर वीर हस्पिटलमा सुरु भयो। त्यसपछि टिचिङ हस्पिटलमा सुरु भयो। त्यसपछि अब मैले अब हाम्रो वीरेन्द्र हस्पिटलमा कार्डियक युनिट सुरु गरेँ। क्लोज हार्ट सर्जरी चाहिँ मैले गर्थेँ, ओपन हार्ट सर्जरीको त्यहाँ फेसिलिटी चाहिँ डेभलप गरेको थिएन। अहिले चाहिँ अब गङ्गालाल भनेर हस्पिटल आएछ, जुन चाहिँ हार्टैको लागि सुरु भएछ। त्यसपछि अब टियुटिएसमा पनि अहिले यो मनमोहन कार्डियक सेन्टर भनेर आएछ, कार्डियोथोरासिक एन्ड भास्कुलर सेन्टर। त्यस्तै गरेर प्राइभेट सेक्टरमा नर्विकहरू भयो, नर्विक हार्ट सेन्टर, त्यसपछि अरू अरू वेदान्ताहरू आएछ। अहिले हालसालै फेरि ग्रान्डी हस्पिटलहरू भनेर आएछ। यिनीहरू हस्पिटलमा चाहिँ अहिले चाहिँ कार्डियक सर्जरीको चाहिँ नेपालमा अहिले हालसालै यो 8-10 वर्षदेखि चाहिँ धेरै एडभान्स भइसक्यो। पहिला अब कार्डियक सर्जरी भन्दाखेरि चाहिँ पहिला यो थोरासिक सर्जरी भन्दाखेरि चाहिँ कार्डियकको त्यो पोर्सन चाहिँ आउँदैन, त्यसमा चाहिँ लङ्सको, त्यसमा चाहिँ हार्ट लङ मेसिनहरूको जरुरी हुँदैन। त्यही पनि एडभान्स किसिमको टेक्नोलोजी लङको अब के भन्छ रिसेक्सनहरू गर्ने, लङ्सको क्यान्सरहरूको लागि त्यो गर्ने, विभिन्न अनि ट्युबरक्लोसिसको लङ्स सम्बन्धी बिमारीहरूको लागि सर्जरीहरू हुन्छ, प्लस अरू अरू बिमारीहरू लङ्समा हुन्छ। हार्टको लागि चाहिँ ओपन हार्ट सर्जरीको अहिले फेसिलिटी अहिले धेरै ठाउँमा भइसकेछ।
हजुर।
र अब अहिले भने जस्तै हामीले कन्जेनिटल हार्ट डिजिज, बच्चामा जन्मिने कतिवटा हार्ट डिजिजहरूको उपचार यहाँ हुन्छ। प्लस अनि भ्याल्भुलर हार्ट डिजिज जुन चाहिँ रुमेटिक फिभरले हुने, यङ एजमा हुने, त्यसको लागि भाल्भ रिप्लेसमेन्टहरू हुन्छ, भाल्भ रिपेयर हुन्छ, तिनीहरूको चाहिँ ओपन हार्ट सर्जरीको फेसिलिटी चाहिन्छ। त्यसपछि अनि एउटा तपाईँले सोध्नुभयो हार्ट एट्याक भनेर, जुन चाहिँ अहिले हार्ट एट्याक भन्छ, त्यो चाहिँ अब यो अहिलेको हाम्रो चाहिँ एकदम यो अर्बन लाइफ, यो चाहिँ एकदम हेक्टिक लाइफ स्टाइलले गरेर हामी एकदम एक्जर्सन, फास्ट लाइफ, स्ट्रेसले गरेर हाम्रो ब्लड प्रेसरहरू हाई हुने, डायबेटिकहरू, त्यस्तोहरूलाई चाहिँ इस्केमिक हार्ट डिजिज भनेर हार्टमा चाहिँ एउटा सर्कुलेसन हुने कोरोनरी हार्ट ब्लड भेसल्सहरूमा चाहिँ कोलेस्ट्रोलहरू आजकल धेरै अनि घिउहरू खाने, एक्सर्साइज कम गरेर त्यसरी कोलेस्ट्रोलहरू बढेर तिनीहरूले गरेर हाम्रो हार्टमा सप्लाई गर्ने ब्लड भेसल, कोरोनरी भेसल्सहरू चाहिँ ब्लक हुन्छ।
हजुर। हजुर। स्ट्रेस भयो। हजुर। हजुर, जङ्क फुडहरू भयो, हजुर। ब्लक गर्ने, हजुर।
ब्लक भएपछि त्यहाँनिर हार्टको मसलहरूलाई ब्लड सप्लाई कम भएपछि अनि हार्ट सुरुमा हार्ट एट्याक त हुँदैन, सुरुमा चाहिँ हार्टको चाहिँ मुटु दुख्ने, छाती दुख्ने, यो हार्ट एन्जाइना भन्छ, एन्जाइनाहरू हुन्छ बिस्तारै।
हजुर।
अनि त्यो कसै कसैको चाहिँ अनि त्यसपछि उपचार भएन भने हार्ट एट्याकहरू हुन्छ।
अह।
त्यसको लागि अनि ट्रिटमेन्ट चाहिँ अब पहिला चाहिँ ओपन हार्ट सर्जरीहरू गरेर बाइपास सर्जरी भन्थ्यो, कोरोनरी बाइपास भन्थ्यो। आजकल अब कार्डियोलोजीमा पनि धेरै एडभान्स भएछ।
हजुर।
अब एन्जियोग्राम गरेर त्यसपछि एन्जियोप्लास्टी भनेर आएछ। एन्जियोप्लास्टी भनेर आइसकेपछि एन्जियो स्टेन्टिङ भनेर त्यो ब्लक भएको अनि कोरोनरी ब्लड भेसलहरूलाई त्यसपछि त्यहाँभित्र चाहिँ स्टेन्ट लगाइदिन्छ।
हजुर। राइट, हजुर।
पहिला चाहिँ साधारण स्टेन्ट लगाउँथ्यो, अब आजकल त्यो स्टेन्टमा पनि औषधि भएको मेडिसिन इल्युडेड भने पछि ब्लक नहुने किसिमको के त्यस्तो अब एन्जियोप्लास्टी त्यसपछि गरे चाहिँ अब चाहिँ अब हालचाल अब यहीँ उपलब्ध भइसक्यो।
र यो सबै कुरा चाहिँ यही नै उपलब्ध छ।
ल,
कुराकानी त अरू थुप्रै गर्न बाँकी नै थियो, जानकारी अझै उहाँसँग चाहिँ यति उपयोगी जानकारीहरू बटुल्न बाँकी नै थियो, तर यसो घडीले सङ्केत दिए अनुसार श्रोता हाम्रो चाहिँ आजलाई बिदा माग्ने बेला भइसकेको छ। निदान हस्पिटलबाट आज हामीले भेट्यौँ retired army major general professor doctor Gambhir Raj भण्डारीसँग। उहाँ हुनुहुन्छ सिनियर कार्डियो थोरासिक सर्जन। उहाँको लागि केही प्रश्न तपाईँको छ कि? यदि छ भने अवश्य पनि मलाई तपाईँले मेसेज गर्नुहोला। रेडियो कान्तिपुरको फेसबुक पेज तपाईँको लागि खुला छन्। Doctor Raj Bhandari, thank you so much for giving us your valuable time. आज यहाँ आइदिनु भयो र यति राम्रो उपयोगी जानकारी हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो श्रोताजीहरूले हाम्रो यो अन्तर्वार्ताहरू सुनिरहनु भएको भूमिकाज्यूसँग चाहिँ कति चिजहरू सेयर गर्न सक्यो। सायद तपाईँहरूले चाहिँ यो अन्तर्वार्ताबाट कतिवटा ज्ञान लिनुभयो होला। पछि केही चाहिएमा सोध्नुभयो हुन्छ, उहाँले मेरो मोबाइल नम्बर या इमेलको एड्रेसहरू दिनुहोला है। त्यसपछि अब मेरो चाहिँ अब लास्टमा चाहिँ सबैलाई एडभाइस छ, यो चाहिँ स्मोकिङ र ड्रिङ्किङ र अनि के भन्छ यो खानापिनामा चाहिँ अलिकति राम्रो हेरविचार गर्ने, बच्चाहरूलाई चाहिँ चिसोबाट बचाउने र स्वस्थ लिभिङ, हेल्दी लिभिङ गरेर आफ्नो मुटु र छाती बचाउँ।
हवस् त श्रोता, आजलाई यति नै। कार्यक्रम हेल्थ हटलाइनमा, जसलाई प्रायोजन गरेको छ निदान हस्पिटलले।
धन्यवाद।
आफ्नो स्वास्थ्यको राम्ररी ख्याल राख्नुहोला।